मथुराबाट हामी आज निक्लेर जाँदैछौँ आगरा। अनि आगरा आज हामी ताजमहल हामी घुम्ने हो। त्यसको बादमा चाहिँ हामी निस्किने हो टुन्डला स्टेसन, जहाँ हामी आज स्टे गर्नेवाला छौँ। अनि सबै परिवार हामी निक्लिसकेको छौँ। लगेजहरू यसरी डोराउँदै हामी जाँदैछ। सो तपाईँलाई आजको ब्लगमा ताजमहलको हामी भ्यू देखाउनेछौँ तपाईँलाई, होइन? सो ब्लगमा बनिराख्नु होला है। हाम्रो सबै लगेज लिएर हामी यहाँनिर उभिरहेछ, गाडीको वेट गर्दैछौँ। आज नयाँ गाडी छ, मतलब नयाँ ड्राइभरको साथमा आज हामी जानेवाला छौँ आगरा। त्यसको बादमा चाहिँ हामी निस्किन्छौँ हामी टुन्डला स्टेसन, जहाँ हाम्रो ट्रेन छ, त्यसको छेउमा हामी होटलमा आज स्टे गर्नेवाला छौँ। हाम्रो लगेज सबै यहाँनिर गाडीमा आइसक्यो। सो आज गाडी चाहिँ छ हाम्रो इको। अनि आँटी नआँटी हामी जाँदैछौँ। हामी अहिले यहाँ हाइवेको यता श्री भैरवनाथजी ढाबामा हामी यहाँ बसेर ढाबामा हामी पुरी सब्जी अनि रोटी सब्जी खाँदैछौँ हामीले, हो। यहाँबाट चाहिँ अब हामी नास्ता गरिसकेर चाहिँ हामी निस्किन्छौँ उता डाइरेक्टली ताजमहल। ला, ताजमहल त नघुम्नु पाउने रहेछ कि क्या हो, पुरा पानी पर्यो। सो हामी अहिले आगराको यहाँ ताजमहलको गेटको सामने छौँ हामी, हो। अनि एकछिन त पानी परेर बिजोग पार्यो हामीलाई, हाम्रो सबै लगेजहरू भिज्यो, हो। अनि अहिले हामी यहाँ छौँ, ताजमहलको गेटको अगाडि छौँ हामी यहाँनिर। यो ताजमहल मेट्रो हो। अनि यताबाट हामी चाहिँ पस्नेछौँ, यता गेटबाट पस्नेछौँ यता। ताजमहल 500 मिटर छ यहाँ दूरी, डिस्टेन्स यहाँदेखिको, हो। हामी अहिले गेटमा पुग्यौँ। यहाँ हामीले टिकट त अनलाइन हामीले बनाएको छौँ, सिधा हामी पस्ने हो अनि ट्राई गर्ने हो कि हामी यहाँनिर केही टोटोहरू, केही टुकटुकहरू केही भेटोस्, होइन? त्यसको बादमा चाहिँ हामी जान्छौँ है। ओके, त हामीले यहाँनिर सवारी लिइसक्यौँ। यहाँनिर यस्तो छ, यहाँ गेटबाट चाहिँ यस्तो गाडी लिनुपर्ने रहेछ, हो। अनि यहाँबाट चाहिँ हामी 500 मिटर डिस्टेन्स हिँडेर नजाने, हामी यता जाने हो, यतातिर जाने हो। हामी यसमा चढ्यौँ, अब हामी लाग्दैछौँ भित्र। अझै दुई तिनजना सवारी आउँछ, त्यसको बादमा चाहिँ हामी जान्छौँ भित्र है। सो बनिराख्नु होला भिडियोमा। आज ताजमहलको हामी नजारा हेरौँ सबैतिर है। लु है, अब हामी अगाडि लाग्दैछौँ। यहाँबाट चाहिँ तपाईँहरू हिँड्दै जानु सक्नुहुन्छ कि, तर यहाँनिर चाहिँ हाम्रो बुढी मामी हिँड्नु सक्नु हुँदैन भनेर चाहिँ हामीले सवारी लिँदैछौँ। त तपाईँहरू यसरी यहाँको नजाराहरू हेर्दै तपाईँ जानु सक्नुहुन्छ घुम्दै। त्यो चाहिँ गार्डनहरू छ। हामी गेटबाट भित्र आएको छौँ। अब यहाँनिर हामी
तपाईँ आमाको हात समातेर हिँड्नु त, आमै हात समाउनु त मम्मीको।
यहाँ भित्र हामी
भिडमा कता हिँडेको?
Welcome to Taj Mahal West Gate entry. यहाँबाट हामी एन्ट्री गर्नेछौँ यहाँबाट।
क्यामेरा लिनुभयो? क्यामेरा खोइ?
भर्खर आएको म। सो हामी भित्र यहाँनिर चेकिङ गरेर भित्र हामी पस्यौँ है। अब चाहिँ हामी यहाँ ताजमहललाई एक्सप्लोर गर्नेछौँ मजाले है। सो तपाईँ पनि हामीसँग एक्सप्लोर गर्नुहोस्। अब हामी भित्र पस्दैछौँ। लु, हामी पस्यौँ यता छेउको, ठुलोबाट छेउको गेटबाट हामी भित्र पस्यौँ अहिले यता।
कृपया बन्दर से दूर रहें अरे। पछाडिबाट मतलब गेटलाई चाहिँ यसरी देख्दो रहेछ पछाडिबाट, हेर्नुहोस् है। हो, हामी अगाडि जाँदैछ। ऊ भित्र छ, भित्र छ ताजमहल। यो ताजमहलको बाहिर गेट। गाइडले सुनाउँदैछ। कस्तै सफा छ गार्डन है।
सुन्नु न। मम्मीहरूलाई भनेको नि, यहाँ अहिले सामान देखेर अतालिनुहुन्छ होला, फेरि यहाँ पनि राखेको होला नि त बेच्नुको लागि। अतालिने होला।
भित्र त राखेको हुन्छ र?
त्यहाँ भनेको छैन, मीना बजार वहाँ पे जो मिलेगा ये यहाँ पे भी मिलेगा, चलिए चलिए भनेको।
हेर्नुभयो कति मजाको भ्यू छ है। अब हामी चाहिँ भित्रतिर जाँदैछौँ। यो चाहिँ गेट भयो, अब यो गेटबाट चाहिँ हामी भित्र जाँदैछौँ। कस्तो मजाको छ है।
ताजमहल आएर।
मम्मीले यहाँ मेरो सासु आमाले चाहिँ बाबालाई याद गर्दै पुरा फोन गर्नुहुँदैछ, মানে मेरो ससुरालाई याद आएर फोन गर्नुहुँदैछ।
ताजमहल आइपुगेर।
ताजमहल आइपुगेर। पानीले चाहिँ झन्डै बिजोग गरिदिएको नि हौ, आम्मामामा। पानी परेर हामी त हेर्नु पाउँदैनौँ सोचिरहेको थियौँ। Thank God हामी पानी रोकियो र हेर्नु पाउँदैछौँ। सो यहाँनिर चाहिँ तपाईँले ताजमहलको पुरा नक्सा देख्न सक्नुहुन्छ। यो छ अनि यो चाहिँ मकबरा, यो बिचको गार्डन, मेन गेट। अहिले हामी फोरकोर्ट, हामी मेन गेटमा छौँ अहिले। यहाँ मेन गेटबाट हामी भित्र जान्छौँ अब है। लु, तपाईँलाई म गेटको भित्रको देखाउँदैछु। यो दैलो, दैलो यो देख्नुभयो? त्यो फिल्ममा देखाउँदैन राजा महाराजाको फिल्ममा, हो त्यस्तो गेट हो यो, फलामको हो यो, यो फलामको। पहिलाको झुमर। कस्तो मजाको है। अब हामी उता जाँदैछौँ ताजमहलतिर। लु, यो हो ताजमहल हो। यो चाहिँ यतापट्टिको, यो चाहिँ मेन गेट भन्दो रहेछ यसलाई। छेउबाट अझै मजाको देख्दैछ। उसले आफै भनेछ। हामी यहाँनिर फोटो खिच्ने, यहाँनिर। यहाँ ताजमहलको त्यो हार्ट सेप गरेर भिडियो बनाउँदैछ कि यहाँनिर। हार्ट सेप त होइन, अर्को के के हडे हडे सेप बनाउँदैछ यहाँनिर। फेरि पानी पर्नु थाल्यो। हामी सबैजना, अहिले सबैजना हामी यहाँ लाग्नु जाँदैछौँ। ऊ त्यहाँ मान्छेहरू जाँदैछन् जहाँ उता, हौ त्यहाँ ओत लाग्छु एकछिन, त्यसको बाद फेरि पानी रोकिने, फेरि घुम्ने हामी हो। बेसी घुम्नु पनि पाइनौँ, गएर कतिवटा फोटो खिच्यौँ, भिडियो सिडियो बनाउँदै थियौँ ताजमहलनिर, त्यस्तो भइहाल्यो हो। कस्तो बिजोग दिन भयो नि, मजाले घुम्नु पनि पाइएन। हामी ओत लाग्नु यहाँ आयौँ है। यहाँनिर यस्तो टाइपको रहेछ, सबै रातो ढुङ्गाले बनिएको छ यो।
पुरै सलिड एकदम ढुङ्गाको छ हो, रातो ढुङ्गाको। सेम टु सेम लाल किल्ला टाइपको छ यो चाहिँ। एकदम डेकोरेट जस्तो गरेको छ, सजाएको छ, त्यो चाहिँ एकदम लाल किल्ला टाइपको देखिरहेछ। अनि यता जुन चाहिँ तपाईँले ताजमहल देख्नुभयो, त्यो ताजमहल चाहिँ सङ्गमर्मरको छ, बस त्यही हो डिफ्रेन्स। अब हामी उताको जानु पाएको छैनौँ, पानी आएर हामी एकछिन ओत्लाएछौँ। पानी रोकियो भने चाहिँ हामी उतापट्टि पनि जाने चेष्टा गर्छौँ, यतापट्टि पनि तपाईँलाई भिडियो देखाउने चेष्टा गर्छु। सो भिडियोमा बनिराख्नु होला, कतिखेर पानी रहन्छ हेरौँ, let's see के हुन्छ। यता विदेशीहरू आउनुभएको रहेछ, सबै इन्डियन ड्रेसमा हो, साडीमा घुम्दैछन्। अहिले हामी यताबाट यता राइट साइडको कुनापट्टि आएको छौँ। यहाँ चाहिँ शौचालय रहेछ, वासरुम रहेछ, राम्रो रहेछ यताको चाहिँ।
त्यस्तो ठुलो अगुवा आफ्नो हुनुहुन्छ।
अनि यहाँ बुढी मम्मीलाई एकछिन हामी स्टे पनि गराउने बुढी मम्मीलाई। यो चाहिँ हो अर्को साइड, लेफ्ट साइडपट्टिको हो यो भ्यू,
पुरा मजाको थियो
लेफ्ट साइडको भ्यू। यता चाहिँ पुरा एकदम डिटेलहरू हालिदिएको रहेछ यहाँनिर, पुरा डिटेल्सहरू हालेको रहेछ। हिस्ट्री राम्रो, कुन कुन ठाउँमा के के छ सबै कुरो यहाँनिर लेखेको रहेछ। एलिफेन्टा। सो हामी चाहिँ यता होइन, अहिले हाम्रो टार्गेट छ यता जाने। ताजमहलको उतापट्टि हामी गएको थियौँ, तर उता पछाडिपट्टि जानु पाइनँ। अब यताबाट चाहिँ हामी पछाडि गयो जाने।
यहाँनिर।
अब हामी उता लाग्दैछौँ है ताजमहलपट्टि।
यहाँ चाहिँ म्युजियम रहेछ हौ यो चाहिँ।
ताज सङ्ग्रहालय।
हामी कति लक्षणको रहेछ।
गएर बेलैमा गएर कहाँ थाङ्को लाग्ने हो।
कस्तो लाने।
यो चाहिँ हो ताज सङ्ग्रहालय यानि कि म्युजियम। यसको भित्र अब के छ हेर्नुपर्छ है।
सङ्ग्रहालय हेर्न गएको हो गाई।
ताज सङ्ग्रहालयको भित्र हामी जाँदैछ। फोटो भिडियो एलाउ नै यहाँ भित्र भिडियो गर्नु एलाउ रहेनछ कि। अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर तलवारहरू थियो होइन, पुरानो जमानाको तलवारहरू, अनि शाहजहाँ मुमताजको त्यो हात्तीमा बनाएको चित्रहरू थियो। त्यसको बादमा त्यहाँनिर मतलब त्यो सङ्गमर्मरको पत्थरहरूमा बनाएको चित्रकलाहरू थियो होइन। अनि जति पनि त्यतिखेरको इस्यु, जति पनि लेटर्सहरू हुँदैन, फारसी हो कि अब उर्दूबाट लेखेको त्यो कुरोहरू त्यहाँनिर लेटर्सहरू थियो, त्यहाँनिर धेरै लेटर्सहरू थियो त्यस्तो। अनि एउटा बर्तन थियो, ठुलोबडे बर्तन, त्यो बर्तन चाहिँ चिनी मिट्टीको बर्तन रहेछ। त्यसमा चाहिँ अब कुनै पनि विषैली खाना अब हाल्यो भने चाहिँ त्यसमा मतलब यो हुने, त्यो चिनीको बर्तन चाहिँ मतलब भाँडा चाहिँ त्यो फुट्ने या त रङ बदलिने त्यस्तो खालको हुँदो रहेछ क्या। मतलब कसैले जेहेर दिन्छ कि भन्ने चाल पाउनुको लागि चाहिँ त्यो रहेछ। अन्त त्यस्तो अझै धेरै तरवार भालाहरू थियो होइन, त्यस्तै कुराहरू थियो। अनि अब चाहिँ हामी फेरि अब वापस यता जाँदैछौँ हामी ताजमहलपट्टि। अनि ताजमहलको चाहिँ हातले बनाएको, त्यतिखेरको समयमा चाहिँ हातले बनाएको चित्रहरू थियो, एकदम मेजरमेन्ट सही क्या। अब त्यो तपाईँलाई देखाउनु पाइनँ, मलाई रिग्रेट हुँदैछ होइन। त्यसमा चाहिँ एकदम बारिकीले बनाएको, डिटेलमा बनाएको फोटो होइन। अनि यमुना नदीको साइडबाट चाहिँ ताजमहल कस्तो देखिन्छ त्यो सबै कुरो डिटेलमा बनाएको थियो क्या। छक्क परेँ म देखेर, त्यतिखेरको मान्छेले कस्तो डेन्जर चित्रहरू गरिदिएको भन्ने भयो क्या मलाई। यता फेरि फोटो भिडियो हुँदैछ नि त फेरि। ल यहाँ ताजमहल यहाँ छेउबाट यस्तो देखिन्छ। अनि उतापट्टि चाहिँ अब सेम त्यस्तो टाइपको डिजाइनको के हो कुनै यस्तो छ हो। त्यो यहाँनिर पनि काउन्टर बनाएको छ, यहाँ पनि टिकट काट्नुपर्छ जस्तै लाग्दैछ है मलाई चाहिँ। ताजमहलको डिजाइन चाहिँ चारैतिरबाट सेम देख्छ भन्ने सुनेको थिएँ, अब माथि चढेर थाहा पाइन्छ होला हौ। मुख्य मकबरे का टिकट घर 200 रुपियाँ अरे।
No entry fee for children, domestic foreigner. 15 वर्षदेखिको तलको नानीको लाग्दैन रहेछ। वा, यहाँबाट दामी देख्दो रहेछ ताजमहल त। ठिकै भनेको रहेछ, चारतिरबाट बराबर सेम टु सेम देख्छ भनेको थिएँ। अगाडिबाट पनि त्यस्तै देख्दै थिएँ, यताबाट पनि त्यस्तै देख्दो रहेछ। यहाँ पनि दुई चारवटा फोटो दिनुपर्छ। यहाँ मम्मीहरू फोटोहरू खिच्नु हुँदैछ। अच्छा, यो चाहिँ के हो भनेको नि, यो चाहिँ के रहेछ भनेको त नि, मस्जिद रहेछ हौ। यहाँनिर लेखिरहेको छ नि त, मस्जिद। ताजमहल हेर्नुहोस् छेउबाट, ए, यो छ। अब यता चाहिँ मस्जिद अरे यो होइन, छेउबाट हेर्नुहोस् यो पनि। यो त छेउबाट देखाइहालेँ तपाईँलाई मैले अघि। अब म जान्छु ताजमहल छुएर हेर्ने, छुएर हेर्छु, फिल गर्छु छुएर। माथि चाहिँ चढिनौँ हामी, किनभनेपछि माथि चाहिँ चढ्नुको लागि सायद एन्ट्री फी छ होला हो, अन्त हाम्रोमा टाइम पनि छैन। सो यो चाहिँ म छुएर हेर्ने चेष्टा गर्छु भनेको। यो चाहिँ सङ्गमरमरको पत्थर अरे नि त यो। चिसो रहेछ हौ। भित्र के छ यसको? भित्र कमरा रहेछ, भित्र कमरा रहेछ, कमरा सामान राखेको रहेछ। उहाँ दैलो पनि रहेछ हौ। ताजमहल र यता मस्जिद छ, यही मस्जिद उतापट्टि पनि छ होइन। अनि म तपाईँलाई अब यमुना नदीको उतापट्टिको भ्यू देखाउँछु ल। यहाँ मम्मी बाबा बसिराख्नु भएको रहेछ, उतापट्टि पनि छ। सो यही हो यमुना नदी। यमुना नदीको चाहिँ साइडमा हो नि त यो ताजमहल होइन। यमुना नदी चाहिँ तर पुरा मैला रहेछ है, तर हेर्नुहोस् त पुरा मैला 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 थाक पारेर आएको रहेछ उता। यति चाहिँ तर क्लिन हो, पहिला मैले भिडियोमा देखेको थिएँ योभन्दा मैला देखेको थिएँ। ऊ त्यो चाहिँ गेट हो जहाँबाट हामी आएको, यो गेट हो, मेन गेट। अब अर्को साइडपट्टि म आउँदैछु। सो अर्को साइडपट्टि पनि सेम चिज छ, यहाँनिर सेम छ, ए सेम टु सेम। अनि यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ डोर रहेछ होइन, यहाँ डोरबाट चाहिँ सक्क ओह्रालो झरेर चाहिँ यता यमुना नदीको भ्यू हेर्ने ठाउँ चाहिँ रहेछ यो हो। त्यस्तो छ। यो पनि मस्जिदै होला। यतापट्टि पनि सेम भ्यू छ हो। यता चाहिँ अलिकति माथिसम्म हामी जानु सक्ने रहेछौँ। यता चाहिँ पुरा बाउन्ड्री गरेको छैन। यतापट्टि गइहालौँ, गएर देखाइहाल्छु तपाईँलाई ल यता के छ। आमा बाँदर हेर, ऊ बाँदरहरू त। भित्र चाहिँ के छ त्यो देखाउँछु ल तपाईँलाई। भित्र यस्तो रहेछ हो यहाँ। यतापट्टि पस्ने बाटो रहेछ। पस्ने बाटोमा पनि यस्तो छ। यहाँबाट भ्यू छ यस्तो चाहिँ ताजमहलको भ्यू।
त्यस्तै सेम टु सेम उता अर्को साइडमा पनि त्यही छ। पुरा हावा चल्दैछ, मौसम अझै बिग्रियो, अझै कालो भएको छ हो। हावा चल्नु थाल्यो, अब हामीलाई फटाफट यहाँबाट निक्लिनुपर्छ। रेड फोर्ट त हामी सायद घुम्नु पाउँदैनौँ होला, कस्तो मौसम बिग्रियो हो। हेर्नुहोस् त, अन्धकार अन्धकार भएको छ उता, हावा चलेको हेर्नुहोस् त। आमा, मौसम बिग्रियो नि हौ, आँधी तुफान आइसक्यो।
आँधी तुफान।
हेर्नुहोस् मान्छे भाग्दैछ।
ताजमहलमा आएर चाहिँ तर अहिले दामी भ्यू देखिँदैछ।
ऊ हेर्नुहोस् त, उहाँ हेर्नुहोस्, ऊ हावा चल्दैछ। जाउँ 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 जाउँ। गाछ पनि लड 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 जस्तो भएछ।
बसौँ होला हामी एकछिन, बसौँ होला, बसौँ बसौँ।
हँ, मम्मीहरू कहाँ जानुभयो?
जानुभयो, पुगिसक्नु भयो।
हामी यतैबाट जाउँ न त अन्त, गाछपट्टिबाट नजाउँ।
मजा आयो।
मजै आउँदैछ, केही दुर्घटना नहोस् बस्ने।
ताजमहल क्या दामी देख्दैछ, क्या दामी देख्दैछ ताजमहल त।
हावा दामी आउँदैछ, दामी मजा लाग्दैछ।
मान्छेहरू सबै ओत लाग्यो उता हो। अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ। मम्मीहरू कता जानुभएको नि?
मम्मीहरू उहाँ बुढी भएकोमा।
पानी चाहिँ परेको छैन, हावा पुरा चल्दैछ, सिम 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 पानी पर्दैछ हो। हामी चाहिँ फटाफट गएर एक्जिट पोइन्टपट्टि चाहिँ हामी गइहाल्ने। उहाँ हेर्नुहोस् त, आमा सरर हावा छ, गाछ चाहिँ नड लड्दियोस् बास। ताजमहलको चारैपट्टि चाहिँ घुमाइ भइहाल्यो हो। त्यो बाडुङ बुडुङ गर्छ त के भएको नि। सो हामी अहिले एक्जिट पोइन्टपट्टि जाँदैछौँ, जहाँनिर बुढी मम्मी र हजुरआमा बस्नु भएको छ त्यहाँ हामी जाने। त्यसको बादमा चाहिँ हामी मेट्रोबाट आगरा फोर्ट जाने, आगरा फोर्टबाट चाहिँ गाडी त्यहाँ लागिरहेको छ, त्यहाँबाट हामी निस्किन्छौँ है। सो गाइज, भिडियोमा म तपाईँलाई अगाडिको आगरा फोर्टको भिडियो देखाउन सक्छु कि सक्दिनँ, I don't know, के हुन्छ हेरौँ है। चिसो ठन्डा हावा चल्दैछ, उहाँ हेर्नुहोस् पछाडि। My God, गाछ चाहिँ नलडिदियोस् बस त्यही हो। हामी भिज्दै भिज्दै एक्जिट हुँदैछौँ है, भिज्दै भिज्दै एक्जिट हुँदैछौँ हामी। हामी फाइनली गेटसम्म आइपुग्यौँ। अब यहाँबाट हामी आगरा फोर्टको लागि हामी निस्किन्छौँ मेट्रोबाट।